शान्ति नेपाली समाज बेलायतद्वारा आयोजित यस नववर्ष 2074 को शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका यस समाजका सभापतिज्यू कृष्ण ढकालज्यू, आजका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गा चालिसेज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, कलाकारज्यूहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म पूर्व अन्तर्राष्ट्रिय खेलाडी र योगको प्रशिक्षकको तर्फबाट यहाँहरूको जन्मभूमि, यहाँहरूको मातृभूमि, योगका आदिगुरु भगवान शिवको भूमि, शान्तिका दूत बुद्धको भूमिको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। ओम नमन। म यहाँहरू मित्रले अघि भनिसक्नु भएको छ उद्घोषक मित्रज्यूले कि म यहाँहरूको लामो समय लिन चाहन्न, तर एउटा सानो कथा र म तीन चारवटा कुरा मात्र यहाँहरूको बिचमा राखेर यो शान्ति नेपालको समाज, नेपाली समाज बेलायतको जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्नको लागि हाम्रा संस्कृतिले हामीलाई दिएको नासो हामी भित्रै फेरि भित्र्याउनको लागि जुन अभियानमा म पनि लागिरहेको छु, त्यही अभियानलाई सार्थक पार्नको लागि म अहिले विभिन्न राष्ट्रहरूमा घुम्दै अहिले यही क्रममा यहाँ बेलायतमा आएको छु। एकजना युवाले, तपाईँ हाम्रो जेनेरेसनका बच्चाले आफ्नो हजुरबुवालाई सोध्नुहुन्छ, हजुरबुवा अलिकति उमेर पाकेको, उमेरले पुगेको र modern technology, mobile telephone, smartphone, अत्याधुनिक कुराहरूबाट अलिक पर हुनुभएको हजुरबुवालाई सोध्नुहुन्छ युवा जेनेरेसनको बच्चाले कि हजुरबुवा, हजुरबुवा, हजुरको जिन्दगी पनि कस्तो बोर है, no smartphone, no mobile, no laptop, केही पनि छैन, तैपनि तपाईँको कसरी गुजारा चल्छ होला? हजुरबुवाले आन्सर दिनुहुन्न, एकछिन मौन बस्नुहुन्छ, फेरि कोट्याउँछ युवा जेनेरेसनको पुस्ताले, अनि लामो श्वास फेर्दै भन्नुहुन्छ हजुरबुवाले कि ठिक भन्यो बाबु, मलाई पनि त्यस्तै असम्म लाग्छ, मलाई पनि कौतूहलता लाग्छ, मानवता, शान्ति, संस्कार, संस्कृति, अनुशासन र एउटा मानव भएर पालन गर्नुपर्ने बेसिक नियमहरू बिना यो आजको पुस्ता तिमीहरू कसरी चलिरहेको छ, मलाई पनि त्यस्तै क्युरियोसिटी छ। त साँच्चीकै यो जेनेरेसन र त्यो जेनेरेसनको बिचमा योग आयुर्वेद भनेको त्यो विधा हो जुन हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले हामीलाई दिएको एउटा यस्तो रसायन जुन रसायन हरेक जाति, हरेक धर्म र हरेक वेशभूषाका मान्छेको लागि आवश्यक छ। त्यसकारण योग एउटा यस्तो विधा हो जुन हामी मानवभित्रको मानवता र हामीभित्रको देवत्वता र हामीभित्रको चेतनालाई सुप्रिम अवस्थासम्म पुगाउने एउटा विशेष विधा भनेको योग विधा हो। To achieve the humanity, divinity and the superhuman consciousness is the philosophy of the yoga. त्यसकारण यो हाम्रा पूर्वजहरूले दिएको विधालाई हामी जीवनमा उतार्ने नै छौँ र म अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ, यो समय अहिले तपाईँहरूलाई योगा गर्ने समय पनि नभएको हुनाले र कुनै दिन म यहाँहरूको बिचमा अवश्य नै आउनेछु, तर म यहाँ दुईवटा मात्र योगा गराउन चाहन्छु तपाईँहरूलाई। एउटा मैले अघि पनि कमी देखिरहेको छु, हाम्रो हातमा सम्पूर्ण स्वास्थ्यका आधारहरू छन्। यहाँहरू कसैलाई रुगा लागेको छ, नोस्ट्रिल ब्लकेज छ, दम छ, अस्थमा छ, साइनस छ, निमोनिया जस्ता समस्या छन् भने हातको औँलाको टुप्पोमा यहाँले प्रेस गर्नुभयो भने तुरुन्तै नाक खोलिदिन्छ। विगत 18 वर्षको मेरो अनुभवले के भन्छ भने जस्तासुकै पनि मैले पतञ्जलि योगपीठको हरिद्वार अन्तर्गत योगा रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा 3 वर्ष योगा रिसर्चरको काम गरेको छु र थुप्रै बिरामीहरूमाथि हामीले इम्प्याक्ट हेरेका छौँ। र मेरो आफ्नै रिसर्च पेपर खेलाडीहरूमाथि योगाको प्रभाव भन्ने विषयमा एउटा गरेको अनुसन्धान 2011मा अमेरिकन कलेज अफ स्पोर्ट मेडिसिनले पब्लिस गरेको छ। यहाँहरूले औँलाको टुप्पोमा थिच्नुभयो भने तुरुन्तै नाक खोलिदिन्छ। अलिकति तल आउनुभयो, बुढी औँलाको बिचमा आउनुभयो भने यहाँनिर रेखा छ, रेखाको तल र माथि थिच्नुभयो भने ब्रेनको न्युरोन्सहरूलाई एक्टिभेट गरिदिन्छ र यसले स्मरण शक्तिलाई बढाउँछ। बच्चाहरूको लागि यो एकदमै राम्रो छ। माइग्रेन पेन भएका बच्चाहरू कुनै पनि व्यक्ति हुनुहुन्छ भने उहाँहरूको लागि अलिकति यो साइली औँला जहाँ हामी रिङ लगाउँछौँ आफ्टर म्यारिड, जिन्दगीका धेरै तनावहरूलाई ब्यालेन्स गर्नको लागि त्यो एउटा एक्युप्रेसर पनि हो। त्यसकारण यो साइनी औँलामा अलिकति थिच्नुभयो भने तपाईँहरूको टाउको दुख्ने, रिङ्गटा लाग्ने, डिप्रेसन हुने, अलिकति अक्सिजनको फ्लो हुने समस्या कम हुन जान्छ। त त्यसै गरी कान्छी औँलामा थिच्नुभयो भने विभिन्न खालका युरिनरी ट्र्याक डिसअर्डर लगायत लिक्विडजन्य ब्लडमा भएका कमी कमजोरीहरूलाई यसले ठिक गरिदिन्छ। अलिकति तल आउनुभयो भने आँखाको चाहिँ कानको, तर तपाईँलाई केही पनि थाहा छैन कहाँनिर के पोइन्ट छ भनेपछि अघि पनि उद्घोषक मित्रले भनिसक्नु भएको छ, यदि तपाईँले क्ल्यापिङ गर्दा कन्जुसी गर्नु भएन भने तपाईँले ठुलो अकुप्रेसर गरिराख्नु भएको छ। अघि मैले देखिरहेको छु महामहिम डाक्टर हाम्रो राजदूत सर मात्र ताली बजाउँदै हुनुहुन्थ्यो, बाँकी चाहिँ हेरिराख्नु भएको छ। उहाँलाई मात्र फाइदा भयो, अरूलाई फाइदा भएन। त्यसकारण योग भनेको आफ्नो लागि हो, ताली बजाउँदा कन्जुसी नगर्नु होला। र अर्को एउटा मात्र आसन म यहाँहरूलाई गराएर यहाँहरूबाट बिदा हुन चाहन्छु। र भगवान् बुद्धकोमा एकजना पाहुना आउनुभएछ। त्यो पाहुना चाहिँ विशेष उपहार लिएर आउनुभएको छ। उपहार चाहिँ के थियो भने यसो नक गर्यो, ढोका खोल्न पाएको छैन, बेसरी गाली गर्नुभएछ। त यस्तो, त चाहिँ एकदमै नाटङ्की नौटङ्की बा, त जस्तो फटा कोही पनि होइन, त चाहिँ दुनियाँ मान्छेलाई फकाउँदै हिँडेको छस्, दुनियाँ गर्दैछस्, दुनियाँभरको आरोप लगाएर गाली गलोज गरेपछि थाकेपछि त्यो पाहुनाले चाहिँ लामो सास फेरेछ। अनि भगवान् बुद्ध भन्नुहुन्छ, थाक्नुभयो, लाउनुहोस्, बस्नुहोस्, तपाईँ मेरो पाहुना, तर एउटा कुरा सोध्छु है, भन्नुहोस् न, नढाँटिकन सही आन्सर दिनु ल। के भन्? अब रिसैको सुरुमा भनेछ, तपाईँको घरमा कोही पाहुना आयो, तपाईँको लागि उपहार लिएर आयो र त्यो उपहार तपाईँले लिनु भएन, त्यो उपहार कोसँग रह्यो भन्दा कोसँग रह्यो नि, त्यहीसँग रह्यो। अनि ती वृद्धले बोध गरेछन् कि मैले गरेको गल्ती, मेरो नेगेटिभ थिङ्किङ, मेरो नराम्रो सोचले मलाई नै हानि गर्छ। त्यसकारण यो नववर्षको सुरुवातको क्रममा यहाँहरूले पनि राम्रा सोचहरूलाई ल्याउनुहोस्, राम्रो कुराहरू सोच्नुहोस् र जुन हाम्रो देशको एउटा डेफिनेसन छ, जुन हामी एउटा शान्ति भूमि, एउटा बुद्धको भूमि, हिमालको भूमि र एउटा जुन डिभाइन देवभूमि जहाँ योगका आदिगुरु भगवान शिवदेखि लिएर महर्षि कपिलदेखि लिएर योगका सम्पूर्ण र जति पनि आध्यात्मिक पुरुषहरू थिए त्यो नेपालबाटै नै इन्लाइटमेन्ट भएका थिए र ती भूमिका मान्छेहरूले हमेसा अरूलाई हाँसो दिनुहोला भन्दै म एउटा हास्यासन गराएर यहाँहरूबाट बिदा हुन चाहन्छु। त हाँस्नुभन्दा अगाडि हाँस्नको जम्मा तिनवटा तरिकाहरू म यहाँहरूलाई भन्छु। एउटा चाहिँ हाँसो छ फोटो स्माइल, के एउटा 5 सेकेन्ड 10 सेकेन्ड एकैछिन फोटो खिच्दाखेरि हामी बलाइ गरी पनि हाँस्छौँ नि। या अफिसको बोस आएको छ, अरू बेलामा गाली गरेको छ, दुनियाँभरको नाना थरी भनेको छ, तर बोस आउने बित्तिकै आर्टिफिसियल हाँसो, खालि दाँत मात्र देखाएर हाँसो, त्यो हाँसो नहाँस्नु। अर्को हाँसो हुन्छ, अलिकति हाँस्न त मन लाग्या हो तर खुलेर हाँसे होइन। तपाईँले खुलेर हाँस्नु भएन, दाँतौँ से नहीं आँतौँ से हाँसो भन्नुहुन्छ स्वामी रामदेव, योगका एक वर्तमान युग प्रवर्तक योग ऋषि। त हाँस्दाखेरि तपाईँले पेटलाई अलिकति घुमाउने गरी हाँस्नुभयो भने तपाईँको नौली क्रिया पेट घुम्ने आफै हुन्छ। त्यसकारण हाँस्दाखेरि अलिकति दिल खोलेर हाँस्नुहोस् र यो अघि मैले भनेको कथा अनुसार यो नयाँ वर्षलाई हाँसिलो मुस्कानले स्वागत गर्नुहोस्। यहाँहरूको जीवनमा पनि यस्तै हाँसो आओस् र आउनुहोस्। 1 मिनट हाँस्नु भनेको 6 किलोमिटर रनिङ गर्नु बराबर हुन्छ। त्यसकारण 6 किलोमिटर यहाँहरूलाई म रनिङ गराउँछु, एकदमै जोडले हाँस्नु होला, हाँस्दाखेरि कुनै पनि कन्जुसाइ नगर्नु होला। ओके, गेट रेडी है त। 1 2 3 गो। अलिकति हात उठाएर धेरै धेरै धन्यवाद। यहाँहरूको जीवनमा हमेसा खुसी आइरहोस्, यो नयाँ वर्षको विशेष शुभकामना। धन्यवाद। शान्ति नेपाल समाजलाई मलाई बोल्ने मौका दिनुभएको।